शेष राधा रमण प्रचण्ड दुर्दण्ड दुराहत निर्जरारे अत्युग्र दावानलपान कर्ता कुमारीको तारित वस्त्रहर्ता। श्री कृष्ण गोविन्द हरे मुरारे राधे दामोदर दीननाथ। मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय। नेपाल र नेपाली नागरिकको सुख समृद्धि, यश ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं विकासमा समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माणमा यहाँहरू सबैलाई यो कार्यक्रम सञ्चालक ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक नमन अभिवादन। देश विदेशका विभिन्न स्थानमा रहेर विभिन्न कार्यक्षेत्रमा व्यस्त दिनचर्याको बावजुद पनि कार्यक्रम भविष्य निर्माण हेर्नको लागि टेलिभिजन अगाडि बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै अन्य समयमा अन्य विभिन्न माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू सबैलाई हार्दिक स्वागत गर्दछु। त दर्शक महानुभाव, आज पनि कार्यक्रम भविष्य निर्माण लिएर म उपस्थित भइसकेको छु। यो कार्यक्रम यहाँहरूको भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरूलाई समाधानको प्रयत्न गर्ने कार्यक्रम हो र यो कार्यक्रममा आफ्नो जिज्ञासा राख्ने विधि यहाँहरूलाई प्राय जानकारी भइसकेको छ र जानकारी नभएका अथवा पहिलोपटक हेर्दै गर्नुभएका महानुभावहरूको लागि पनि म जानकारी गराउन चाहन्छु। स्टुडियोको फोन नम्बरमा फोन गरेर सिधा मसँग अहिले नै कुरा गर्न सक्नुहुन्छ। फोन नम्बर, स्टुडियोको फोन नम्बर कल now भन्ने शीर्षकमा टेलिभिजनमा देखाइरहेको हुन्छ। साथै एसएमएस गरेर पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। एसएमएस भने मैले कुनै दिन लिनेछु, त्यो प्रिन्ट गरेर अनि त्यसपछि हेरेर लिने चलन छ र इमेल मार्फत पनि यहाँहरूले जिज्ञासा पठाउन सक्नुहुन्छ। ईमेल एड्रेस astrodeepakguru@gmail.com रहेको छ। दर्शक महानुभाव, कोही महानुभाव फोनमा हुनुहुन्छ, मैले उहाँलाई स्वागत गरौँ। हेलो हेलो,
हजुर, बोल्दैछु म।
फोन सुनिएको छैन। मैले एउटा इमेलबाट प्राप्त भएको एउटा जिज्ञासालाई लिन गइरहेको छु। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ ठाकुर यादव महोत्तरीबाट भनेर लेख्नु भएको छ इमेल मार्फत। 2037 साल 2 महिना 23 गते राति 11:55 महोत्तरीमा जन्मेको भन्नुभएको छ। नमस्कार गुरुजी भनेर लेख्नुभएको छ। मेरो पनि तपाईँलाई नमस्कार छ। तपाईँलाई मात्रै नभएर समग्र सबैलाई मेरो नमस्कार अगाडि नै मैले गरिसकेको छु। जागिर, विदेश र वैवाहिक सम्बन्धको विषयमा हेरिदिनुहोस् भनेर लेख्नुभएको छ। ठाकुर यादवजी, तपाईँको 23 गते 2 महिना 2037 सालको जन्मले बिहिबारको जन्म परेको छ। सुबाट नाम आएको छ, कुम्भ राशि देखिन्छ। र अब तपाईँले सोधेका कुराहरू केही कुराहरू यहाँ ग्रहले केही देखाइरहेको छ। तपाईँले जो लेख्नुभएको छ जागिरको विषयमा, यस्तो ग्रह पर्ने मान्छेले जागिर खान्छ, जागिर पाउँछ, तर जागिरमा नाम निकाल्छ, तर गरिसकेपछि, जोइन गरिसकेपछि केही समयमा त्यसलाई छोड्छ। अन्य आफ्नो आफ्नो व्यावसायिक कार्यहरूमा पनि त्यस्तो हुन्छ। यस्तो ग्रह पर्ने मान्छेको त्यस हुनाले अलि अस्थिरताको सङ्केत गरेको छ, कार्यास्थिरताको कुराहरू छ। त्यसलाई अलिकति जानेर मेरो ग्रह यस्तो छ भन्ने बुझेर मलाई ग्रहले बढी यस्तो गराउन बढी चाहिँ प्रेरित गर्छ भन्ने जानेर सकेसम्म काममा स्थिर हुने प्रयत्न गर्नु भयो भने राम्रो हुन्छ। के गर्ने भन्ने कुराहरू हुन्छ। यस्तो ग्रह परेको मान्छेलाई अग्निसँग सम्बन्धित काम गर्न राम्रो हुन्छ, आगोसँग विद्युतसँग सम्बन्धित काम गर्न राम्रो हुन्छ।
काठ ढुङ्गा माटोसँग रिलेटेड क्षेत्रमा पनि तपाईँलाई काम गर्न राम्रै हुने देखिएको छ। केही जल पदार्थको पनि चाहिँ उपयोग गरेर गरिने कामहरू पनि तपाईँलाई आगो पानी रिलेटेड कामहरू पनि गर्न हुनेछ। र तपाईँको विदेशको कुरा तपाईँले सोध्नु भएको छ। विदेश यात्रा पनि तपाईँलाई अघि नै मैले कर्मक्षेत्रकै कुरा हो जस्तै छ। विदेश जाने तर चाँडो फर्कने, समय अवधि नपुगिकन फर्कने अथवा गएको काममा आफूलाई चित्त नबुझ्ने, सन्तुष्टि नहुने यस्तो खालको हुन्छ। कसै कसैलाई विदेशको प्रोसेस पनि तपाईँको एउटा दुईटा प्रोसेस बन्दैन भनेर देखिया छ। तर विदेश जान भनी सकिन्छ, अलि जोड गरेर विदेश जान भनी सकिन्छ, तर गइसकेपछि तपाईँलाई समस्या त्यही हुन्छ। अब पढाइ चाहिँ राम्रो हुन्थ्यो यो ग्रहको चाहिँ हेर्दाखेरि पञ्चम स्थानमा बुध ग्रह सोगिरी भएर बसेको छ। कमर्सियल शिक्षा अथवा वकालत जन्य क्षेत्रमा पनि राम्रो हुने ग्रह हो, तर तपाईँलाई अलिकति पढाइलाई तपाईँले त्यति धेरै महत्त्व नदिएको जस्तो देखिएको छ, अलि नेग्लिजेन्स गरेको जस्तो देखिएको छ, अलि बढी महत्त्वाकांक्षा पाल्ने खालको ग्रह हो यस्तो। त्यो कारणले गर्दाखेरि अलि आफैमा अलि बढी एक्साइटेडपन आउने, चाहिँ अलि कुनै पनि कार्यमा थिर हुन गाह्रो पर्ने काम अनि पढाइमा पनि त्यो तपाईँलाई समस्या भयो भनेर देखाइरहेको छ। अब वैवाहिक जीवनको कुरा आयो। वैवाहिक कुरामा पनि तपाईँले जुन जुन आफूलाई बढी उ परेको छ त्यो सोध्नु भएको छ। विवाहको पनि लगभग त्यस्तै त्यस्तै नै देखिएको छ। यो प्रेम कष्ट, वैवाहिक कष्ट कुराहरू छन्। एउटा कविता छ, एउटा कविले लेख्नुभएको कविता, पिता माता पत्नी पति तनय नाता सहचर, तिनैमा मायाको लहर फिजिएको छ नि तर, तिनै बैरी हुन्छन् जब विषयमा पर्छ धमिलो, बताऊ मायाको लहर रसिलो वा बिरसिलो। यो खालको तपाईँलाई कविता, मलाई कविता झ्याप्प त्यो याद आयो। तपाईँले त्यो अलिकति परिस्थिति त्यस्तो देखिएको छ, तपाईँलाई मायाको कुरो संसार छ, नभई पनि नहुने, हुँदाखेरि पनि त्यसले दुःख दिने भन्न खोजेका कुराहरू हुन्। यस्तो दोषमा तपाईँ पर्नुभएको छ, वैवाहिक कष्टजन्य दोषमा पर्नुभएको छ। त्यस हुनाले राम्रोसँग मनन गर्नुहोला। यी जति पनि परेका कठिन चाहिँ अलिकति दुष्प्रभावहरू छन् त्यो तपाईँले लिएर आएको प्रभाव हो, न कि कसैलाई दोष दिन जरुरी छ, अर्को सेकेन्ड पर्सनलाई दोष दिन जरुरी छैन। तपाईँले आफूले मम भन्ने कुराहरू हो र मसँग यस्ता मेरो ग्रहमा मेरो भाग्यमा यस्तो खालको चाहिँ केही दोषहरू छ भन्ने जानेर त्यो दोषलाई कम गर्ने उपायहरू गर्ने हो। त्यो गर्नुभयो भने राम्रो हुन्छ। पहिलो कुरो त तपाईँले समझदार भएर सम्झनुभयो, बुझ्नुभयो भनेदेखि प्राय गरेर चाहिँ वैवाहिक जीवनमा आउने समस्याहरू भनेको सामान्य सामान्य कुरामा अलि ठ्याकठुक पर्ने आदि इत्यादि कुराहरू हुन्छन्। ती कुराहरूमा मेरो ग्रह यस्तो छ भन्ने जानेर तपाईँ संयमित हुनुभयो भनेदेखि सुरुवात त्यहीँबाटै हुन्छ, समझदारीको सुरुवात त्यहीँबाटै हुन्छ। यसरी बुझ्नु होला। अलि विशेष खालको पनि तपाईँले चाहिँ कुनै उपायहरू चाहिँ गर्न त सक्नुहुन्छ, त्यस्तो गर्न नमिल्ने खालको त छैन। त्यस्तो पऱ्यो भने पनि डिटेलिटीमा तपाईँले ज्योतिषीय परामर्श लिन सक्नुहुन्छ। अहिले टेलिभिजनको कार्यक्रममा मैले यति सङ्केत गरेँ त ठाकुर यादव भाइ तपाईँलाई धन्यवाद छ। कोही महानुभाव फोनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, उहाँको पनि फोन कटेको छ। हेलो, हेलो,
हजुर हेलो
हजुर
गुरु नमस्कार।
नमस्कार। हजुर को बोल्नुभयो होला?
म बालाजुबाट गोमा बस्ने।
बालाजुबाट
हजुर, बालाजुबाट गोमा बस्ने।
गोमा बस्नेत।
हजुर, म मेरो नानीको लागि छोरीको सोध्न लागेको।
भन्नुहोस् त जन्ममिति।
2059
59
9 महिना 8 गते
9 महिना 8 गते। कति बजे होला?
सोमबार बिहान 9 बजेर 16 मिनटमा।
बिहान 9 बजेर 16 मिनट।
हजुर,
जन्मेको कहाँ हो?
जन्मेको उता यही काठमाडौँ थापथली हस्पिटलमा।
अच्छा,
हजुर।
तपाईँको मैले यहाँ जन्म विवरण राख्दैछु।
हजुर।
59 साल भन्नुभयो होइन? 59 साल 9 महिना 8 गते सोमबार बिहान 9 बजेर 16 मिनट
हजुर। हजुर हजुर।
हो।
हजुर।
तपाईँको छोरीको नाम डीबाट आएको हो?
डीबाट?
डीबाट, डिल कुमारी।
दिल कुमारी कि डी कुमारी?
डिल कुमारी डीबाट है।
डी हो गुरु, डी।
कर्कट राशि।
हजुर, कर्कट राशि।
डीबाट। तपाईँको जन्म मिति समय एकुरेट छ भने 59 साल 9 महिना 8 गते सोमबार बिहान 9 बजेर 16 मिनट एकुरेट छ भनेदेखि डिल कुमारी नाम आउँछ है।
हजुर।
कर्कट राशि हुन्छ, मकर लग्नमा जन्मिएकी छोरी छन्। अब अहिले 59 सालले 15-16 वर्षमा रनिङ गर्दै गरेको देखियो।
हजुर।
राम्रो ग्रह परेको छ है। अब एउटा कुरा चाहिँ छ, यस्तो ग्रह पर्नेलाई मैले अलि सेक्रेटली एउटा केही कुराहरू भन्ने चाहिँ गर्छु, त्यो अब कुनै समयमा तपाईँले मसँग भेट गर्नुभयो भने म भनौँला, यहाँबाट जति जरुरी छैन। यो गजकेसरी योग परेको छ, गुरुचन्द्र योग पनि भनिन्छ, निकै राम्रो योग हो है, त्यो परेको छ सप्तम स्थानमा। त्यसपछि गएर मङ्गल र शुक्र ग्रह गएर दशम स्थानमा गएर बसेको छ। यो मङ्गल र शुक्रको योग पनि राम्रै देखिएको छ। बुधादित्य योग छ द्वादश स्थानमा, ग्रह राम्रो परेर आएको छ, तर अलिकति ख्याल गर्नुपर्छ। अध्ययन स्थानमा राहु ग्रह गएर बसेको छ। अध्ययनको मामलामा बेला बेलामा अलिकति चाहिँ गरेको अपेक्षा अलिक प्राप्त हुँदैन है। त्यस हुनाले त्यसलाई केही स्वस्ति शान्तिको उपायहरू अवलम्बन गर्नुभयो भने राम्रो हुन्छ। बुध महादशा चलिरहेको अवस्था छ, बुध महादशा ठिकै पनि छ है। र अहिले यति बेलाको लागि योगिनीतर्फ छोरीलाई उल्का सिद्धि र सिद्ध आएको छ। लगभग लगभग राम्रै भन्नुपर्छ। अझै केही कुरा चाहिँ मा जोड गरौँ, किनभने अध्ययनको जुन ऊ छ त्यसलाई पनि ऊ छ। राहु ग्रहको केतु ग्रहको केही स्वस्ति शान्तिका विधिहरू गर्नुहोला। अध्ययन स्थानमा राहु ग्रह बसेको छ, त्यसमा केतुको नि प्रभाव देखिएको छ, मङ्गलको नि प्रभाव देखिएको छ। अलि त्यसको कुनै उपायहरू व्रत जस्तो सरस्वतीको स्तोत्र आदि इत्यादि जपहरू गर्ने, कुनै व्रत गर्ने गरियो भने पनि राम्रो हुन्छ। त्यो गर्नुभयो भने, छोरीलाई गर्न लगाउनु भयो भने राम्रो। र शाकाहार है, सकेसम्म सधैँ नभएदेखि यो अध्ययनलाई उ गर्ने बेलामा त यो सोमबार र बिहिबार पारेर चाहिँ शाकाहार गर्नुभयो भने राम्रो हुन्छ। सरस्वती माको दर्शन भक्ति गर्नु राम्रो हुन्छ। गोमाजी तपाईँलाई धन्यवाद छ, छोरीलाई पनि शुभ आशीर्वाद छ। ग्रह समष्टिमा राम्रो हो, तर केही कुरामा विचार पुर्याउन पर्ने देखिएको छ, भन्न खोजेको कुरा त्यो हो। अर्को कोही महानुभाव फोनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, म फेरि एउटा इमेलबाट आएको एउटा जिज्ञासा लिन गइरहेको छु। 2027 साल 4 महिना 25 गते जन्मेका रोमलाल रुचालले कास्कीबाट सोध्नु भएको छ। गुरुजी प्रणाम भनेर लेख्नु भएको छ। ल मेरो पनि प्रणाम छ यहाँलाई। साँझ 5:27 जन्मेको भनेर लेख्नु भएको छ र स्वास्थ्यको, जागिरको र दाम्पत्य जीवनको विषयमा हेरिदिनु भन्नुभएको छ। अहिले 48 वर्षमा रनिङ गरिरहनुभएका रुचालजी, तपाईँको ग्रहमा अब स्वास्थ्यको विषयमा तपाईँको पहिलो जिज्ञासा देखियो। स्वास्थ्यलाई अलिकति असर गर्ने ग्रह परेको छ, जस्तो चतुर्थ स्थानमा बसेको शनिश्चर, तपाईँ मकर लग्नमा जन्मनु भएको छ, तुला राशि परेको छ, चतुर्थ स्थानमा निचो शनिश्चर छ। यद्यपि शनिश्चर कारक हो, लग्नेश पनि हो। र दोस्रो स्थानमा बसेको राहु छ, अष्टम स्थानमा बसेको केतु, सप्तम स्थानमा बसेको मङ्गल। यी ग्रहको जुन कम्पोजिसन छ, पृथक पृथक समादृष्टि, पृथक पृथक फल ग्रह, राहुर दृष्टि यदा भौम, भौम दृष्टि शनिश्चर भन्ने खालको एउटा चाहिँ यहाँ देखिन गएको छ।
यो ग्रहको स्थितिले स्वास्थ्यमा तपाईँ अलिकति ख्याल गर्नुहोस् है, खानपानमा ख्याल गर्नुहोस् है। तपाईँको आहार चाहिँ अलिकति ठिक भयो भनेदेखि, स्वास्थ्य ठिक भयो भनेदेखि आहारमा संयम गर्न नसक्ने तपाईँको कमजोरी छ भन्ने कुरालाई ग्रहले मजाले देखाएको छ। त्यस हुनाले स्वास्थ्य बनाउने हो भने आहारमा संयम गर्नुहोस्, अन्यथा ग्रहले अलि दुःख दिन खोज्दैछ, यसरी बुझ्नुहोला। र जागिरका कुराहरूमा चाहिँ प्रमोसन पनि हुन्छ, तर बेला बेलामा जागिरको बाटोबाट तपाईँलाई अपयश चाहिँ आउँछ है। यसरी बुझ्नुहोस् है। जागिर तपाईँको दशम स्थानमा बसेको ग्रह गजकेसरी योग परेर बसेको छ, मजाले हुन्छ, तर अन्य ग्रहको जुन ऊ छ, प्रभाव छ, त्यसले हेर्दाखेरि तपाईँलाई कहिलेकाहीँ मुद्दै पर्न पनि सक्छ है। विभिन्न खालका छन् नि राज्य भनौँ न अख्तियार दुरुपयोग भन्छ नि, यस्तै कुराहरू सम्झनुहोस् है, अर्थ बुझ्नुहोस् भन्न खोजेको है, त्यस्तो देखिएको छ। त्यस हुनाले साह्रै सचेत भएर चाहिँ काम गर्नुभयो भने राम्रो हुन्छ। अब दाम्पत्यको विषयमा तपाईँ पनि माङ्गलिक ग्रह पर्नुभएको छ। यद्यपि कुज जीव समा युक्तो युक्तो वापि जीव चन्द्रमा चन्द्रे केन्द्रगते वापि न दोषो मङ्गली भवेत् भन्ने योग त पर्यो है, भनेको मङ्गल दोष परिहार छ भन्ने कुरो त देखियो, र पनि अलिकति ख्याल गर्नुपर्छ। हुन त अब विवाहबारीको टर्निङबाट तपाईँ अगाडि बढिसक्नु भएको छ, बालबच्चाहरूको कुरो सबै कुराहरूको स्थिति भइसकेको छ, र पनि कहिलेकाहीँ कस्तो हुन्छ भने ग्रहले विरुद्धकालमा पनि अपवाद लाग्छ। त्यस हुनाले केही अपवादिक ग्रह हो अथवा जाया कष्टकारक ग्रह हो, श्रीमतीलाई कष्ट गराउने, अपरेसन आदि इत्यादिका झमेलाहरू बिहोर्न पर्ने यी कुराहरू छन्। त्यसको लागि तपाईँले मङ्गल ग्रहको केही सुस्ती शान्तिको विधि गर्ने, तपाईँले पनि मङ्गलबार आहार शुद्धि गर्ने, शाकाहारी गर्ने, शाकाहार गर्ने, अहिंसाको व्रतलाई पालना गर्ने, यसो गर्नुभयो भने तपाईँलाई अनि राम्रो हुन्छ। मैले यसरी बताउन खोजेँ, डिटेल तपाईँले यसरी बुझ्नुहोला, अरू कुरा ठिक छ। अब रोगको कुराहरूमा तपाईँलाई चाहिँ यो ग्रन्थि रोग है, अर्श रोग, पाइल्स भनेर भन्छन् है, यस्ता कुराहरू देखिएको छ। कसै कसैलाई प्रोस्टेटको पनि, प्रोस्टेटको हुने सम्भावना अधिक देखिएको छ है। त्यस हुनाले त्यो छ। दन्त रोगहरू यी आदि इत्यादि नेत्र रोगहरूका कुराहरू पनि छन्, तर विशेष गरेर प्रोस्टेट र अर्श रोगमा तपाईँ अलिक केन्द्रित हुनुहोला। त रोमालाल रुचालजी, तपाईँलाई राम्रो खालको निलम धारण गर्न निकै राम्रो हुन्छ। आधिकारिक विक्रेताकोमा गएर खरिद गरेर धारण गर्नुहोला। तपाईँलाई धन्यवाद छ। कोही महानुभाव फोनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार, को बोल्नुभयो?
प्रतिमा गौतम।
प्रतिमा।
हजुर।
प्रतिमाजी कहाँबाट हो?
भैरवादेखि।
हजुर, भैरवाबाट।
हजुर।
आहा, भैरवातिर त निकै गर्मी होला है।
हजुर।
कसको बारेमा सोध्नु खोज्नु भएको छ?
म आफ्नो बहिनीको बारेमा।
बहिनीको। बहिनीको जन्ममिति भन्नुहोस् त।
2052 साल
52 साल
6 महिना 10 गते
6 महिना 10 गते। कति बजे?
मङ्गलबार बिहानको 2:15 बजे।
बिहानको 2:15 बजे।
हजुर।
भनेपछि 9 गते कटेर 10 गते हुने कि 10 गते कटेर 11 गते हुने बिहान?
9 गते कटेर 10 गते हुने।
अच्छा, 9 गते कटेर 10 गते हुने बिहान 2052 साल 6 महिना 10 गते 2 बजेर
जन्मस्थान गुल्मी।
15 मिनट। अच्छा, जन्मस्थान गुल्मीमा।
हजुर।
के सोध्न खोज्नु भएको छ बहिनीको बारेमा?
स्वास्थ्य अनि अध्ययन, रोजगार र वैवाहिक सम्बन्ध।
ठबाट नाम आएको छ।
कन्या राशि आउँछ
कन्या राशि त कन्या राशि नै हो। एउटा राशिको समय दिन चाहिँ 2.5 दिनको हुन्छ हैन। त्यस हुनाले ठबाट नाम देखिएको छ। यदि तपाईँले दिएको डेट र समय एकुरेट छ भने ठाकुर कुमारी यस्तै नाम हुन्छ।
कर्कट लग्न र कन्या राशिमा जन्मिएकी बहिनी हुनुहुन्छ र तपाईँको चतुर्ग्रह परेको छ। चतुर भनेको चलाख पनि भन्ने अर्थ लाग्छ, चार ग्रहको योग हो यो चाहिँ है। त्यो राम्रो भएर बसेको छ। बुधादित्य योग पनि छ, शुक्र चन्द्रमा पनि सँगै बसेको छ, मङ्गल राहु चतुर्थ स्थानमा बस्यो। अब तपाईँको पनि मैले अलिकति अगाडि बताएको दाम्पत्य जीवनसँग रिलेटेड कुराहरू जुन अगाडि मैले बताएको छु नि, केही केही अंश त्यसमा तपाईँको बहिनीमा पनि देखिएको छ, त्यो दोषहरू माङ्गलिक दोष देखिएको छ। तर न दोषो मङ्गल राहुर योगे भन्ने चाहिँ छ। त्यस हुनाले पुरा फल चाहिँ मङ्गलकै लाग्छ भने एकदम मङ्गलको अलिक कडा असर पनि हुन्छ, तर पुरा होइन, आंशिक दोष चाहिँ छ। विवाह गर्दाखेरि जुराएर विवाह गर्नुपर्छ अनि त्यस्तो देखिएको छ। पढाइमा अलि हिम्मत गर्न पर्यो, हिम्मत बढाउन पर्यो, पढाइ राम्रो हुने ग्रह परेको छ। यस्तो ग्रह परेकाले अब राम्रो अध्ययन गर्न सक्छन्, दिमाग राम्रो छ, त्यस हुनाले अलि मेहनत गर्न पर्यो भनेर बुझ्न पर्यो। 52 सालको जन्मले अहिले 23 वर्ष, उमेर पनि पढ्ने नै छ। र अहिले यताबाट भने गोचरमा अढैया शनिश्चर सुरु भइरहेको छ। अलि सामान्यतया स्वभावमा अलिकति केही चिटचिटाहटपन आदि इत्यादिको सम्भावनाहरू देखिएको छ। अलि झर्कने आदि इत्यादि अलि त्यो कुरालाई भने अलि सुधार गर्दा राम्रो हुन्छ। राहु महादशा पनि देखिएको छ। मैले राहु महादशाको स्वस्ति शान्तिको विधिहरू चाहिँ गर्नुहोला। आफैले बहिनी आफैले जप गरे पनि हुन्छ। र अन्य केही कुराहरू पनि छन्, जस्तो चाहिँ गो सेवा गर्ने, यो वैदिक गाईको चाहिँ पालन पोषण हुने ठाउँमा गएर कुनै कुनै दिन एउटा स्वयंसेवी भावनाले, गोसेविकाको भावनाले चाहिँ फुर्सदका दिनहरूमा चाहिँ त्यसो गर्नुभयो भने पनि केही दोष शान्ति हुन्छ, केही ग्रहको शान्ति हुन्छ। त्यो पनि निकै राम्रो उपाय हो है। र जप र स्तोत्र पाठको कुरा चाहिँ गर्नुभयो भने राम्रो हुन्छ। राम्रो खालको मोती धारण गर्नु पर्यो, त्यसले अलिकति दिमागलाई पनि राम्रो गर्छ, मनलाई पनि राम्रो गर्छ। गोमाजी तपाईँलाई धन्यवाद, गोमा नै प्रतिमा गौतमजी तपाईँलाई धन्यवाद र बहिनीलाई पनि शुभ आशीर्वाद छ। दर्शक महानुभावहरू, यहाँहरूले पनि विभिन्न माध्यमबाट यो कार्यक्रममा आफ्नो जिज्ञासाहरू राख्न अथवा पठाउन सक्नुहुन्छ। ती विधिहरूको बारेमा मैले पहिला पनि बताइरहेको छु। एसएमएस गर्ने व्यवस्था छ, इमेल गर्ने व्यवस्था छ, त्यसपछि डाइरेक्ट चाहिँ प्रत्यक्ष रूपमा फोन गर्ने व्यवस्था छ। ती विवरण, ती विधिहरूको बारेमा टेलिभिजनमा देखि पनि रहेको छ विधिहरू, यहाँहरूले पनि त्यो विधिलाई अवलम्बन गर्न सक्नुहुन्छ। यहाँनिर अहिले छोटो विश्रामको समय आएको छ। विश्रामपछि म पुनः आउनेछु। सानो विश्राम।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिडका बाथ रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। ईमेल arogyashala@gmail.com।
अहिंसा नै सबैभन्दा ठुलो धर्म हो। भगवान गौतम बुद्ध। स्वास्थ्य र जीवन सुरक्षाको लागि शाकाहार भोजन जस्तो उचित आहार अरू केही छैन। विश्व प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइन। मैले मांसाहारी भोजन मानव जातिको लागि उपयुक्त मान्दिन। महात्मा गान्धी।
हामीले स्वस्थ भोजन गर्नु अति आवश्यक छ र यो स्पष्ट छ कि त्यो भनेको शाकाहारी भोजन नै हो। हलिउड नायिका Pamela Anderson.
मानिस पशुको हत्या नगरी बाँच्न र स्वस्थ रहन सक्छ। यदि ऊ आफ्नो भोक मेटाउनकै लागि पशुको ज्यान लिन्छ भने त्यो अमानवीय व्यवहार हुन्छ। त्यसलाई मानवीय व्यवहार मान्न कदापि सकिँदैन। लियो टोल्स्टॉय, रुसी दार्शनिक।
जलवायु परिवर्तनको प्रमुख कारण भनेको मांसाहारको लागि गरिने पशुपालन हो भन्ने कुरामा कुनै शङ्का छैन र यसमा कमी ल्याउने सबैभन्दा छिटो उपाय भनेको तत्काल शाकाहार भोजन अपनाउनु हो। लिसा ब्लुम, पत्रकार, CNN।
ग्रह एवं राशिका प्रमाणित तथा ग्यारेन्टेड ज्योतिषे रत्नहरू जस्तै पुष्पराज, मुगा, मोती, माणिक आदि र औँठीहरू।
साथै वास्तुदोष निवारण यन्त्र, व्यापार वृद्धि सम्पूर्ण यन्त्र, श्री यन्त्र,
क्रिस्टल एवं मेटल पिरामिड रुद्राक्षको साथमा फेङ्गसुई र वास्तुका विभिन्न सामग्रीहरूको लागि विशाल बजार स्थित 117 नम्बर पसललाई सम्झनुहोस्।
बिक्री भएको सामग्री सक्कली भएको प्रमाणपत्र समेत दिइने विश्वसनीय स्थान पसल नम्बर 117,
विशाल बजार, एक तला माथि, न्यू रोड, काठमाडौँ।
सम्पर्क फोन नम्बर 4228478, 4228478।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ,
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको निशुल्क एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
दर्शक महानुभाव पुनः स्वागत छ। एउटा कुराको जानकारी गराउँ, धेरै महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दाखेरि मेरो घरको नम्बरमा र मोबाइल नम्बरमा फोन गर्ने गर्नुहुन्छ। मसँग अहिले प्रत्यक्ष रूपमा स्टुडियोमा बाट कुरा गर्नको लागि स्टुडियोकै नम्बरमा फोन गर्नुहोला। त्यो नम्बर कल now भन्ने शीर्षकमा देखाइरहेको हुन्छ र अन्य त्यो जुन एपोइन्टमेन्ट भनेर शीर्षकमा देखाएको नम्बर यदि यहाँहरूलाई मसँगै भेट गरेर विस्तृत रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुने महानुभावहरूको लागि भेट्नको लागि एपोइन्टमेन्ट लिएर आउनको लागि दिएको नम्बर हो। त्यो जानकारी गराइसकेपछि म कोही महानुभाव फोनमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। हेलो।
हजुर नमस्ते।
हजुर नमस्कार, को बोल्नुभयो होला?
म विजय सुन्दर।
हजुर?
विजय सुन्दर।
विजय?
विजय सुन्दर।
अच्छा विजयजी कहाँबाट हो?
झापाबाट।
कसको बारेमा सोध्नु खोज्नुभयो?
आफ्नै बारेमा।
अलि राम्रोसँग नआत्तिकन नडराइकन सोध्नुहोस् त, भन्नुहोस् त, मिति भन्नुहोस् त।
2053 साल।
53 साल
चैत 30 गते।
महिना भन्नु पर्यो।
चैत।
हजुर?
चैत।
चैत भन्नुभयो हो?
हजुर।
चैत्र कति गते?
30 गते।
30 गते। अच्छा, कति बजे?
बिहान 10 बजेर 10 मिनट।
बिहानको?
बिहानको 10 बजेर 30 मिनट।
30 मिनट। अच्छा,
10 मिनट, 10 बजेर 10 मिनट।
10 मिनट हो। जन्मेको झापामै हो?
हजुर।
अच्छा, 30 गते 12 महिना 2053 साल 10 बजेर 10 मिनट।
हजुर, 10 बजेर 10 मिनट।
झापामा जन्मनु भयो।
हजुर।
अनि तपाईँले के सोध्न खोज्नु भएको छ विजयजी?
पढाइको बारेमा अनि स्वास्थ्यको बारेमा अनि पछि रोजगार कस्तो हुन्छ त्यस्तैको बारेमा।
ठिक। अब तपाईँको एउटा के देखिएको छ भनेदेखि पहिला तपाईँको विजय भन्नुभएको छ, यहाँ बोबाट नाम आएको छ, बोध प्रसाद यस्तै नाम हुन्छ है। तपाईँको यो जन्म विवरण एकुरेट छ भने बोधबाट नाम आउँछ, बोबाट।
त्यो छ। र तपाईँ वृष राशि मिथुन लग्नमा जन्मनु भएको छ। ग्रह ठिकै पनि देखिएका छन्। मङ्गल ग्रह पराक्रम स्थानमा गएर बसेको छ, अलिकति भातृ पीडक ग्रह हो। चतुर्थ स्थानमा राहु बसेको छ, जन्म स्थानबाट अलि परजा भन्ने खालको ग्रह परेको छ। बृहस्पति अष्टम स्थानमा देखिएको छ। त्यसै गरी सूर्य शनि र केतु ग्रह दशम स्थानमा, बुध शुक्र ग्रह एकादश स्थानमा छन्, चन्द्रमा द्वादश स्थानमा उँचो भएर बसेको छ। ग्रह राम्रै भन्नुपर्छ। यो ग्रहलाई चाहिँ सौम्य विवेक सुभगम धनमायुर्जनम भनेर भनेको छ। राम्रो आय आम्दानी गर्न सक्ने खालको ग्रह परेको छ। शुक्र करोति सगुणम रविज भनेर बताएको छ। यो चाहिँ सगुणी बनाउने खालको अथवा सत्तो चाहिँ गुणी धन प्राप्त गर्ने खालको ग्रह हो। त्यस हुनाले कर्म तपाईँले राम्रो चाहिँ विचार, राम्रो आचार विचारको परिचय पाउने खालको काम गर्नुपर्छ, सुकर्म गर्नुपर्ने भनेर देखाइरहेको छ। अहिले पढ्ने उमेर छ, 53 सालले तपाईँ अहिले 22 वर्षमा रनिङ गर्दै गरेको युवक हुनुहुन्छ। त्यस हुनाले पढाइलाई अलिकति जोड गरौँ भन्छु मैले पनि। यो ग्रहमा अहिले चाहिँ तपाईँलाई राहुकै दशा चलिरहेको देखियो। त्यसपछि गएर तपाईँलाई पनि अडैया शनिश्चर चल्दै गरेको अवस्था छ। ज्योतिषीले राम्रो ग्रह परेको छ भन्ने, तर आफूलाई अलि भनेका कुराहरू, चाहना गरेका कुराहरू, इच्छाएका कुराहरू, आफ्नो योजनाहरू अलि चाहिँ पुरा हुन अलिक गाह्रो पर्ने, कठिन पर्ने, चाहिँ अलि झमेला पर्दा समय पर्ने हुँदाखेरि तपाईँलाई कहिलेकाहीँ खिन्नता पनि हुन्छ, अलि साँघुरो परिस्थिति बन्न सक्छ, सङ्घर्षपूर्ण स्थिति हुनसक्छ, गर्न खोजेका कामहरूमा अलिकति स्ट्रगल चाहिँ हुनसक्छ भन्ने कुराहरू छन्। र पनि डराउन पर्ने कुराहरू भएन। मैले अगाडि बताएका राम्रा ग्रहको योगले राम्रै हुन्छ, तर स्वास्थ्यमा ध्यान दिनुहोला। अलि मुटुसँग सम्बन्धित समस्याहरू, लिभरसँग सम्बन्धित समस्याहरूका कुराहरू छ, त्यसमा अलि ख्याल गर्नुपर्ने भनेर बताइरहेको छ। अलि मुटुको विषयमा तपाईँलाई अलि नै विचार गर्नुहोला। योग प्राणायाम आदि इत्यादि गर्ने र मुटुलाई राम्रो गर्ने आहार विहार गर्ने गर्नुभयो भनेदेखि राम्रो होला। नभएदेखि एउटा ज्योतिषीले यसरी टेलिभिजनको कार्यक्रममा बताएको थियो हो रहेछ भन्नुपर्ने हुन्छ पछिका दिनमा। विजय सुनुवारजी तपाईँलाई धन्यवाद छ। अर्को महानुभावलाई स्वागत गरौँ। हेलो,
हेलो
हजुर
हजुर नमस्कार,
नमस्कार। हजुर को बोल्नुभयो?
म अमृता
अमृता कहाँदेखि होला?
काउसतीबाट।
काउसतीबाट। अमृता के होला?
अमृता चन्द।
हजुर
अमृता चन्द।
अमृता भनिसकेपछि के भन्नुभयो मैले बुझिनँ।
चन्द चन्द CHAND।
चन्द, अच्छा अह। अनि अमृताजी कहाँदेखि? काउसतीबाट भन्नुभयो।
हजुर हजुर।
अह, कसको विषयमा सोध्नु खोज्नुभयो?
मेरो हस्बेन्डको बारेमा।
अच्छा, श्रीमानको बारेमा भन्नुहोस्, जन्ममिति भन्नुहोस् त।
2043 साल।
2043।
43 साल हजुर, साउन 25 गते शनिबार दिउँसो 3 बजे।
अह अह, ठ्याक्कै 3 बजे हो त?
हजुर,
कुन ठाउँमा होला जन्मिएको?
यही काउसती नै हो।
अच्छा, नवलपरासी।
हजुर, नवलपरासी।
पहिलाको नवलपरासी, अहिलेको नहलपुर होइन त?
हजुर।
अह, अनि खास के सोध्नु खोज्नु भएको छ?
उहाँको ग्रह दशा कस्तो छ अहिले, अनि उहाँले गाडी किन्नु भएको के, अनि उहाँलाई गाडीले कस्तो दिन्छ होइन, अनि त्यही, अनि ग्रह दशा अहिले ठिक छ कि छैन त्यही भनिदिनु न।
अच्छा, अमृता चन्दजी हुनुहुन्छ, उहाँ को श्रीमानको जन्म विवरण प्राप्त भएको छ। अमृताजी, तपाईँको श्रीमान वृश्चिक लग्नमा र कन्या राशिमा जन्मनु भएको छ। फोनमै हुनुहुन्छ? गइसक्नु भएको छ। पबाट नाम आएको छ श्रीमानको। लग्नमा शनिश्चर बसेको छ, दोस्रो मङ्गल छ, चौथो बृहस्पति छ, राहु पञ्चममा बसेको छ। राहु महादशा चलिरहेको स्थिति पनि देखिएको छ। राहु र सिद्धाको अवस्था छ। बुधादित्य योग नवम स्थानमा देखिएको छ, त्यो ठिकै देखिएको छ। शुक्र चन्द्रमा र केतु ग्रह गएर एकादश स्थानमा बसेको छ, राम्रै देखियो।
तारापतिर बहुधनम क्षितिज क्षितिसम भनेर बताएको छ। धनका कुराहरूलाई, धनार्जन गर्ने कुराहरूलाई राम्रो बताएको छ। तर उहाँले सोध्नुभएको गाडी किनेको कुराको छ। अब यो ग्रह परेको व्यक्तिलाई फलाम मैले धेरै फाप्छ भनेर भन्दिनँ है, अलि चनाखो हुन पर्यो, अलि ख्याल गर्न पर्यो, त्यसो गर्नुहोला है। अमृताजी, अरू ग्रहको कुरा ठिकै छन्। अहिले अडैया शनिश्चर राहु चलेको अवस्था छ, त्यस हुनाले यो ग्रहको स्वस्ति शान्ति गर्नुपर्ने हुन्छ। ज्योतिषीलाई देखाएपछि ग्रह शान्ति गर भनेर भनिहाल्छ र ग्रह शान्तिमा राम्रो इफेक्ट पनि देखिन्छ, राम्रो सकारात्मक प्रभाव पनि आउँछ। त्यस हुनाले अलि मनदेखि हृदयदेखि नै गर्नुभयो भनेदेखि, मैले यसभन्दा अगाडिका चर्चाहरूमा, हिजो अस्तिका चर्चाहरूमा पनि कसरी ग्रह शान्ति गर्ने अथवा कसरी व्रत गर्ने भन्ने विषयमा कुरा गरिरहेको थिएँ। अलि अन्तर्हृदयदेखि नै एउटा सिलेन्डर भावले, समर्पण भावले गर्नुभयो भनेदेखि त्यसको फल प्राप्त हुन्छ। अलिक ख्याल गर्नुहोला। र अरू अरू कुराहरू राम्रो छ। अडैया शनिश्चर चल्दै गरेकोले अलिक गर्न खोजेका कामहरूमा अलिकति यति बेला बाधा विघ्नता अलिकति आउँछ, त्यसलाई पन्छाउँदै फेस गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अमृताजी, तपाईँलाई धन्यवाद छ। एसएमएस नलिएको छु अहिलेसम्म। मैले हुन त दुईटा इमेलको चाहिँ गरिसकेको छु। एउटा एसएमएस ल्याउँ। प्रकाश सापकोटा हुनुहुन्छ एसएमएस गर्ने। उहाँको 29 असार 2042 सालको जन्म छ र बिहान 10 बजेको जन्म भनेर लेख्नु भएको छ। जन्म काभ्रेमा जन्मेको भनेर पठाउनु भएको छ। प्रकाश भाइ, तपाईँको राशिको नाम ईबाट आइरहेको छ। तपाईँले पठाएको विवरण अनुसार, तपाईँले पठाएको विवरण एकुरेट छ, सही छ भनेदेखि ईबाट नाम आएको छ। र हेल्थको कुरा तपाईँको सोधाइ छ, रिलेसन विथ वाइफ भन्नुभएको छ, चिल्ड्रेन, अनि त्यसपछि गएर बिजनेसको कुराहरू छ। ल ठिक छ, बिजनेसको पक्ष राम्रो देखिएको छ। व्यापार अथवा उद्योग धन्दा आदि इत्यादिको कुराहरू, कर्म पेसाको कुराहरू राम्रो देखिएको छ। अब वैवाहिक जीवनमा सामान्य दोष हो देखिएको छ। अब यसलाई केही उपाय गरेर चाहिँ ग्रह स्वस्ति शान्ति गरेर आदि इत्यादि गरेर पनि त्यसलाई केही कम गर्न सकिन्छ। शनि राहु केतुको भूमिकाहरू देखिएको छ त्यसमा। र यति मात्रैले नभएर तपाईँको श्रीमतीको पनि हेरेर अझै डिटेलमा विवेचना गरेर अझै कुनै त्यस्तो गर्नुभयो भने राम्रो छ, अन्यथा राम्रै देखिएको छ भनेर बुझ्नु होला। बरु आफूलाई अलिकति केही कुराहरू जस्तो संयम भावनालाई अलिकति बढाउनु भयो भने राम्रो हुन्छ। हेल्थको कुरामा तपाईँलाई सामान्यतया नसासँग सम्बन्धित समस्याहरू हुन सक्ने कुराहरूलाई सङ्केत गरिरहेको छ र कहिलेकाहीँ छातीसँग रिलेटेड समस्याहरू पनि हुन्छ र ग्रन्थि रोगको कुराहरू पनि छन् है। यसरी बुझ्नुहोला। अहिले अडैया शनिश्चर पनि चलिरहेको अवस्था छ। यसै गरी महादशामा तपाईँलाई अहिले तपाईँको पनि राहु दशा चलेको देखियो। यो राहु आज चाहिँ धेरैको राहु दशा चलेको देखियो है। राहु बलवान भइरहेको चाहिँ देखियो, समय देखियो है। त्यस हुनाले तपाईँले पनि राहुको चाहिँ केही स्वस्ति शान्तिको उपाय गर्नु। अगाडि मैले दाम्पत्य जीवनमा पनि त्यसको केही प्रभावहरू बताइरहेको छु र यसमा पनि तपाईँको महादशामा पनि त्यो कुराहरू देखिएको भएर मैले त्यो भन्दैछु है। यसभन्दा अगाडिको चाहिँ जिज्ञासुलाई पनि मैले राहुको स्वस्ति शान्तिको विषयमा केही कुराहरू गरेको छु। अगाडि भैरवादेखि आएको जिज्ञासाको विषयमा पनि मैले त्यो कुराहरू गरेको छु। गोसेवाको कुराहरू गरेको छु है। विभिन्न प्रकारका शान्ति स्वस्तिका विधिहरू हुन्छन्, व्रतका विधिहरू हुन्छन्, त्यस हुनाले त्यसरी अपनाउनु होला। बिजनेसको विषयमा राम्रो छ। खानालाई यस्तो गर्नाले राम्रो जागिर पनि खान सकिन्छ है। त्यस्तो जागिर खान नसक्ने होइन, र पनि बिजनेस राम्रो हुन्छ। फेसनेबल कस्मेटिक तर्फको कुराहरू, उपकरणतर्फका कुराहरूको चाहिँ व्यापारहरू, बिजनेसहरू गर्न सकिन्छ। कृषिसँग सम्बन्धित कामहरू पनि गर्न सकिन्छ। जलसँग सम्बन्धित कामहरू, हुन्डी अथवा यो रेमिट्यान्स आदि इत्यादिको कामहरू पनि गर्न सक्ने खालको ग्रह भएर बसेको छ। अहिलेलाई भने अढैया शनिश्चर र राहु महादशाको चलेको हुनाले फेरि प्रशस्त ग्रहमा सम्भावनाहरू धेरै देखाए पनि तत्क्षणलाई ग्रहले अलिकति अवरोध पनि गरिरहेको अवस्था छ। त्यसको सुस्ती शान्तिको उपाय गर्नुहोला। प्रकाश सापकोटा भाइ, तपाईँलाई धन्यवाद छ। अर्को कोही महानुभाव फोनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हजुर,
हेलो, हजुर नमस्ते।
नमस्कार। हजुर, को बोल्नुभयो?
म सोनाम वाइबा बोलेको हजुर, भक्तपुरबाट।
भक्तपुरबाट को बोल्नुभयो?
सोनाम वाइबा।
सोनाम।
हजुर हजुर।
सोनाम, अच्छा सोनामजी, कसको बारेमा सोध्नु खोज्नु भएछ?
म मेरो छोराको बारेमा चिन्ह हेर्न लगाउनु पर्ने थियो हजुर।
अच्छा, भन्नुहोस् त जन्ममिति।
2074 8 महिना 2 गते शनिबार।
74 8 महिना
2 गते शनिबार।
2 भन्नुभयो कि 20 भन्नुभयो?
2 गते, 2 गते शनिबार।
20 गते
2 2 2।
2।
हजुर हजुर,
अच्छा, अनि 8 महिना भन्नुभयो होइन?
शनिबार भयो। हजुर हजुर।
कति बजे जन्मिएको हो?
3 बजेर 29 मिनटमा।
कति बजे भन्नुभयो?
3 बजेर 29।
2 2 भन्नुभयो हो? 2? अलि बुझिएन। बिहानको कि दिउँसोको?
दिउँसोको, दिउँसो।
दिउँसोको। अच्छा, जन्मिएको भक्तपुरमै हो?
हजुर। होइन, किस मेडिकल कलेजमा।
दिउँसो 3 बजेर 29 मिनट। एउटा कुरा के छ भन्नु होला भनेदेखि कोही कोहीलाई अलिक बोली अस्पष्ट भइरहेको छ। ठिक छ, म तपाईँको छोराको हेर्छु। अब तपाईँले बताए अनुसार छोराको नाम तोबाट आइरहेको छ, तुला वृश्चिक राशि हुन्छ। ग्रह राम्रै पनि परेको छ र तर भर्खरको बच्चा छ। अहिलेको यति बेलाको स्थितिमा अलिकति स्वास्थ्यका कुराहरूमा अलिक ध्यान दिन पर्ने कुराहरू देखिन्छ। अलिक बेला बेलामा बिरामी गराउने सम्भावनाहरू देखिएको छ। एक खालको बालारिष्ट ग्रह परेको छ है, यसरी बुझ्नुहोला। केही समयलाई एकदमै निगरानीपूर्वक स्वास्थ्यलाई चाहिँ ख्याल गरिदिनु होला। अनि अलिक पछि डिटेलमा त पछि पछि हेर्दै गए पनि हुन्छ। समग्रमा राम्रो छ। जस्तो सप्तम स्थानमा बृहस्पति र शुक्र गएर बसेको छ, शुक्र सोगिरी भएर बसेको छ, बृहस्पति नवमेश हो, एक प्रकारको राजयोग बनाएको छ। यी ग्रहहरू ठिकै छन्, तर अहिलेको यति बेलाको अवस्थालाई मैले जुन बताएको स्वास्थ्यको कुराहरू देखिरहेको छु त्यसमा अलिकति ध्यान दिनुपर्ने देखिएको छ। पछिल्ला राम्रो छ। सोनामजी तपाईँलाई धन्यवाद छ, छोरालाई शुभ आशीर्वाद छ। अर्को एउटा जिज्ञासा ल्याउँ, समय थोरै पनि छ। 14 गते 11 महिना 2053 साल राति 2 बजेर 20 मिनटमा जन्मेको भनेर एसएमएस आएको छ। सुजन डाँगी हुनुहुन्छ उहाँ सोध्ने व्यक्ति, र झापाबाटै सुन्नुभएको छ। 53 सालले अहिले 22 वर्षमा रनिङ। पीबाट नाम आएको छ सुजन डाँगी भाइ, तपाईँले विवाहको कुरा सोध्नुभएको छ, बिजनेसको कुरा सोध्नुभएको छ। अब विवाहलाई अहिले अझै केही समय तपाईँको ग्रहले चाहिँ पनि भनेको छ र तपाईँले पनि अझै विवाहको निर्णयमा पुगी नहाल्नुहोस् भन्छु मैले। यो अझै कमसेकम 2 वर्ष कटेर मात्रै तपाईँ त्यसरी गर्नुहोला। अहिले अढैया शनिश्चरको पनि प्रभाव देखिएको छ। ग्रह अलि यदि तपाईँले दिएको पठाएको जन्म विवरण एकुरेट छ भनेदेखि अलि मान्यजनलाई कष्ट गर्ने खालको ग्रह देखिएको छ। तपाईँको पनि आफ्नो चाहिँ स्वास्थ्यमा असर गर्छ यसले। विशेष गरेर उदर रोगका कुराहरूलाई सङ्केत गरिरहेको छ। त्यसो गर्नुहोला। स्वास्थ्यलाई ध्यान दिनुहोस् र अडैया शनीश्वरको स्वस्ति शान्तिको विधि अपनाउनुहोस्। तपाईँलाई पनि राहु महादशा चलिरहेको अवस्था देखियो। आज धेरैको राहु नै चलेको व्यक्तिहरूको मैले एसएमएस पनि त्यस्तै व्यक्तिको लिएको छु, फोन पनि त्यस्तै व्यक्तिको आइरहेको छ। र राहुको र अडैया शनीश्वरको स्वस्ति शान्तिको उपाय गर्नुभयो भने राम्रो हुन्छ। र पढाइलाई अलिकति ध्यान दिएर अगाडि बढ्नुहोला। पढाइमा अलिकति यो ग्रहले सामान्यतया अलि डिस्टर्ब गर्न सक्छ भन्ने देखिएको छ, त्यो गर्नुहोला। त सुजन डाँगी भाइ तपाईँलाई धन्यवाद छ। तपाईँले अर्को एउटा चाहिँ बिजनेसको कुरा सोध्नुभएको छ। अधिकृत कर्म भनेर भनिन्छ, होलसेलर आदि इत्यादि, डिपार्टमेन्ट स्टोर अथवा कुनैको अधिकृत चाहिँ एजेन्सी लिएर गर्ने कामहरू तपाईँलाई विशेष राम्रो हुने देखिएको छ। धन्यवाद छ। दर्शक महानुभाव, आजको कार्यक्रमको समय अब अन्तिम अन्तिम चरणमा पनि आइसकेको छ र मैले यहाँहरूसँग केही कुराहरू बताउँछु। धेरै महानुभावहरूको आज राहु दशाको चाहिँ देखियो, असरको चाहिँ देखियो। राहुको स्वस्ति शान्तिको विषयमा गोसेवा असाध्यै राम्रो हुन्छ है। तर गोसेवा कुन गोसेवा भने गाई कुन भन्ने कुराहरू छ। हाम्रो धर्मशास्त्रले पूज्य गाई मानेको गाई भनेको नेपाल र यसको आसपासमा प्राचीन कालदेखि चाहिँ विस्तार भएका विकास भएका गाईहरू, जसको पछाडि जुरो हुन्छ, अगाडि माला हुन्छ, तल दुईटा खुर हुन्छ, सिङ पिरामिड आकारको हुन्छ, जसलाई लोकल गाई भनिन्छ। ती गाईहरूको अहिले यदि अलि अपहेलित पनि भइरहेका छन्। विभिन्न बाहनामा तिनीहरू चाहिँ लोपोन्मुख भइरहेका छन्। त्यसलाई बचाउन पनि पर्ने स्थिति पनि छ। राज्यको त्यति ध्यान गइरहेको छैन। जनमानसबाट त्यो कुराहरू भयो र संरक्षणको लागि तपाईँहरूले केही योगदान गर्न सक्नुभयो भनेदेखि चाहिँ गाईमा चाहिँ सबै देवी देवताहरूको वास हुन्छ भनिन्छ। ग्रह स्वस्ति शान्ति गर्दाखेरि चाहिँ जुन ग्रहको स्वस्ति चाहिँ के अरे देवी देवताहरूको पूजा हुन्छ, ती सबै देवी देवताहरूको पूजा हुने एउटै चाहिँ ठाउँ भनेको गाई हो। त्यसो हुनाले त्यसरी पनि गर्न सकिन्छ। देश विदेश जहाँ भए पनि, जुन अवस्थामा भए पनि, पूजापाठ आदि इत्यादि जप तप गर्न नभ्याउने अवस्थामा भए पनि आफूले सकेको कुनै सहयोग पठाइदिएर पनि यसरी पनि चाहिँ ग्रह स्वस्ति शान्ति गर्न सकिन्छ। यसरी पनि ग्रह स्वस्ति शान्ति हुन्छ। त दर्शक महानुभाव, समय समाप्त भइसकेको छ। यहाँहरूको दिन, यहाँहरूको समय शुभमय भएर बितोस्। यहाँहरूको चाहिँ विचारमा हर पल सकारात्मक चिन्तनले प्रश्रय पाओस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, email astrodipakguru@gmail.com।
Second Nepal Education Fair 2018. Know about global and national education trends and latest development. Come and join Nepal's biggest education event outside Kathmandu Valley. Nepal.